नमस्ते, म Anantaram KC, motivational speaker, public speaking trainer and memory master. यहाँलाई हार्दिक स्वागत गर्दछु यो हाम्रो युट्युब च्यानलमा। सदा चाहिँ म आज पनि सफलताका सूत्रहरू लिएर आएको छु। सफलताका सूत्र पाँचवटा सूत्र छन्, पाँचवटा रहस्य छन्, पाँचवटा सेक्रेट भन्छ जसलाई सूत्र भन्छ, फर्मुला भनिन्छ। त्यो ग्यारेन्टी सफलताका सूत्रहरू पचासौँ वर्ष लाएर सफलता शास्त्रीहरूले खोज अनुसन्धानबाट ल्याएको सफलताका पाँचवटा सूत्रहरू यहाँहरूलाई प्रस्तुत गर्दैछु। यो सूत्र लागू गर्नुभयो जीवनमा भने तपाईँहरू ग्यारेन्टी सफल हुनुहुन्छ। Guarantee success formula, there are 5 guarantee success formula. र पहिलो सूत्र छ, तपाईँको आफ्नो लक्ष्य ठम्याउनुहोस्। लक्ष्य ठम्याउनुहोस्, गोल सेटिङ भनिन्छ यसलाई। लक्ष्य, यसलाई अर्को भाषामा क्लियर हुनुहोस्, स्पष्ट हुनुहोस् कि म के चाहन्छु, मेरो लक्ष्य के हो। क्ल्यारिटी, पहिलो फर्मुला छ क्ल्यारिटी अथवा यसलाई लक्ष्य निर्धारण, गोल सेटिङ। म यसलाई सरसर्ती पाँचवटा फर्मुला पछि म यहाँ लेखेर पनि यहाँहरूको बिचमा प्रस्तुत गर्छु। पहिलो सूत्र छ लक्ष्य निर्धारण, यानि कि तपाईँ के चाहनुहुन्छ जीवनमा, अथवा तपाईँ कहाँसम्म पुग्नुहुन्छ, धनी बन्नुहुन्छ, व्यापारी बन्न चाहनुहुन्छ, उद्योगपति बन्न चाहनुहुन्छ, राजनेता बन्न चाहनुहुन्छ, के चाहनुहुन्छ? What you want. Know first of all, know what you want, know what you want. तपाईँ के चाहनुहुन्छ? पहिलो चाहिँ लक्ष्य निर्धारण गर्नुहोस्, के चाहनुहुन्छ। र दोस्रो फर्मुला छ, तपाईँले लक्ष्य निर्धारण गरिसकेपछि, पहिलो फर्मुलामा लक्ष्य निर्धारण गर्नुभयो, अब त्यसपछि तपाईँले त्यो लक्ष्य फुलफिल गर्छु, गोल एचिभ गर्छु भन्ने कमिटमेन्ट, यानि कि कमिटेड हुनुपर्छ तपाईँ, यानि कि सङ्कल्प लिनुपर्छ, यानि कि तपाईँ प्रतिज्ञा गर्नुपर्छ। प्रतिज्ञा तपाईँको दोस्रो फर्मुला। लक्ष्य त निर्धारण गर्यो, यदि तपाईँले प्रतिज्ञा गर्नु भएन, यदि तपाईँले सङ्कल्प लिनु भएन, यदि तपाईँले कमिटमेन्ट गर्नु भएन, यदि तपाईँ कमिटेड हुनु भएन भने तपाईँ सफल हुन सक्नुहुन्न। हामी जो कोही यदि सफल, म सफलताको शिखर चुम्छु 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 भन्ने एउटा तपाईँमा भित्रैबाट भावना आएपछि तपाईँ कमिटेड हुनुहुन्छ, तपाईँ एकदमै त्यसलाई चाहिँ जसरी पनि पुरा गर्ने बाटोमा लाग्नुहुन्छ। यसलाई सरल भाषामा भन्नुपर्दाखेरि तपाईँमा सङ्कल्प शक्तिको दोस्रो आवश्यकता, सङ्कल्प यानि कि डिटर्मिनेसन, यानि कि कमिटमेन्ट, यानि कि तपाईँ रेजोल्युसन पनि भन्छ यसलाई। तपाईँले लक्ष्य निर्धारण गर्नुभयो, दोस्रो फर्मुला छ तपाईँ सङ्कल्प यानि कि कमिटेड। र अब म यहाँहरूलाई तेस्रो फर्मुला, ग्यारेन्टी सक्सेस फर्मुलामा छु म, ख्याल गर्नुहोला यहाँहरूले, यसले चाहिँ पक्का पनि तपाईँ ग्यारेन्टी सफल हुन सक्नुहुन्छ। तेस्रो फर्मुला छ कन्सन्ट्रेसन, यानि कि एकाग्रता। लक्ष्य निर्धारण, दोस्रोमा कमिटमेन्ट, तेस्रोमा एकाग्रता यानि कि कन्सन्ट्रेसन। सारा सम्पूर्ण शक्ति, सम्पूर्ण तपाईँको एनर्जी, सम्पूर्ण फोकस, यसलाई फोकस पनि भन्छ, फोकस, लेजर सार्प फोकस। यसमा तपाईँलाई मैले महाभारतको अर्जुन दृष्टि जसले पनि भन्ने गर्छ, महाभारतमा एउटा परीक्षा लियो, त्यो एक्जाम लियो गुरुले, द्रोणाचार्यले सारा विद्यार्थीहरूलाई धनुष बाण सिकाइसकेपछि ल भन त बाबु के देख्छौ भनेर एउटा रुखमा, नदी पारिपट्टि आँपको रुखमा एउटा काठको चरा झुन्ड्याइयो। त्यो चराको आँखामा तारो लाउनु पर्ने अथवा चाहिँ धनुष बाणले आँखामा छुनुपर्ने। त्यो परीक्षामा सबैलाई, विद्यार्थीहरूलाई, उनका शिष्यहरूलाई, द्रोणाचार्यका शिष्यहरूलाई बोलाइयो र सोधियो, परीक्षा लियो, ल को आउँछौ आओ। सुरुमा दुर्योधनलाई सोधियो, दुर्योधन के देख्छौ? गुरु मैले त रुख देखेँ, आँप देखेँ। नो बाबु जाऊ उता। र अर्को युधिष्ठिरको पालो आयो। युधिष्ठिरले के देखे त? गुरु म त हजुरलाई देखिरहेको छु, मेरा भाइहरू देखिरहेको छु भन्दै गए। र फेरि अर्को पालो भीमसेनको आयो। भीमसेनलाई सोधियो के देख्छौ त बाबु भन्दा मैले त गुरु, म त धेरै खानुपर्ने मान्छे, मैले त आँप पाकेका आँपहरू देखिरहेको छु, टिपेर ल्याइदिउँ। मेरा गुरुले, बाबु तिमी पनि तयारी पुगेका छैनौ। यस्तै एवं क्रमले धेरै राजकुमारहरू आए। अन्तिममा अर्जुनको पालो, धेरैको पालो पछाडि अर्जुन आए र अर्जुनलाई सोधियो, अरूलाई जस्तै के देख्यौ त बाबु भन्दाखेरि उनले भने, मैले मात्र चराको आँखा देखेको छु गुरु। अनि त्यहाँ त्यतिखेर उनलाई होइन होला, अलिकति डिस्टर्ब जस्तो गरे गुरुले, द्रोणाचार्यले, होइन होला, कहाँ तिमी चराको आँखा मात्रै देखिरहेका छौ, अलिकति हल्लाउन खोजे, डिस्टर्ब गर्न खोजे, होइन मैले चराको आँखा मात्रै देखेको छु। र फेरि पनि उनलाई सोधियो, होइन म छु नि त, म तिम्रो गुरु यहाँ अगाडि साक्षात् गुरु छु भन्दाखेरि के जवाब दिए थाहा छ उनले? आज गुरु मैले तपाईँलाई पनि देखिरहेको छैन। यस लक्ष्य देख्ने मान्छेहरू जो लक्ष्यमा पुग्छन् उनीहरूले कुनै पनि चिजहरू देख्दैनन्, कुनै पनि कुरामा ध्यान जाँदैन, त्यो मात्रै, त्यसले मात्रै सफलताको हकदार हुन्छ, सफल हुन सक्छ। र उनले धाप मार्दै स्याबास बाबु, गो अहेड, तिमी अघि बढ नभन्दै उनले चराको आँखामा तारो लाउन सफल भए। त्यसैले लक्ष्यमा पुग्नेहरू, सफल हुन चाहनेहरू लक्ष्य मात्रै देख्छन्, अरू देख्नु पनि पाप हो, अरू देख्नु पनि अपराध हो। किन लक्ष्यभन्दा अरू देख्यो भने त तपाईँ सफल हुनुहुन्न, सफल नहुँदादेखि चाहिँ पीडै पीडा, पाप नै पाप नै हुन्छ। त्यसैले तेस्रो सूत्र छ फुल कन्सन्ट्रेसन, फुल फोकस। र अब म त्यसपछि चौथो सूत्रतिर गएँ। चौथो सूत्रमा सारा अब यति तिनवटा चरण पार गरिसक्यो, अब मान्छे अझै डगमगाउन सक्छ। यसलाई निरन्तरता भनिन्छ। निरन्तरता, सफल हुने मान्छे, लक्ष्यमा पुग्ने मान्छे, एउटा हेर्नुहोस् त, एउटा शिखर जस्तै हो लक्ष्यमा पुग्नु भनेको। एउटा शिखर आयो, फेरि झर्नु पर्यो, त्यो शिखरमा पुगेपछि, पहाडको शिखरमा पुगेपछि त फेरि झर्नु पर्यो नि, फेरि तल झऱ्यो, जिन्दगी भने त्यस्तै हुन्छ। अब फेरि शिखर, फेरि फेरि चाहिँ शिखर चढ्नु जस्तै हो सफलताका लागि। फेरि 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 निरन्तरता, यसलाई भन्छन् पर्सिस्टेन्स, निरन्तरता। हेर्नुहोस् त, निरन्तरताको शक्ति कति हुन्छ। यहाँहरूलाई भनौँ, पत्थर र पानीमा, पानीमा र पत्थरमा दाँच्दाखेरि कुन चाहिँ शक्तिशाली? हामीलाई त लाग्छ नि पत्थर कहाँ, तपाईँ एक बाल्टी, एक जग, एक ड्रम पानी हाल्नुहोस् त पत्थरमा, के हुन्छ र? त्यो त बगेर बिलाएर जान्छ, केही पनि गर्न सक्दैन। शक्तिशाली त पत्थर लाग्छ नि। तर त्यही निरन्तरता, त्यही पर्सिस्टेन्ट, त्यही लगातार, त्यही कन्टिन्युटी, कन्टिन्युएसन, बार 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 त्यो झरेको पानी, झरेको थोपाले त्यो पत्थरै हजारौँ वर्षमा पत्थरलाई केले फुटाउँछ? हेर्नुहोस् त, त्यो ठुल्ठुला पत्थर, चट्टान, नदीका खोलाका चट्टानहरू केले फोरेको? त्यो त बार बार पानी तप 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 तप, निरन्तर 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 पानीले चाहिँ बगिसकेपछि, पानीले पत्थरमा गइसकेपछि निरन्तरताको त्यति तागत हुन्छ कि त्यो पत्थरै हर्लक्कै फुटाइदिन्छ। त्यसैले त्यस चौथो सूत्रको रूपमा निरन्तरता यानि कि पर्सिस्टेन्ट भनिन्छ यसलाई इङ्ग्लिसमा, कन्टिन्युटी, त्यो चौथो सूत्रको रूपमा मैले यहाँलाई बताएँ। अब पाँचौँ यानि कि फाइनल फर्मुलाको रूपमा मैले यहाँहरूलाई त्यतिले हामी हेर्नुहोस् सफल हुनका लागि यति धैर्य, प्यासन भनिन्छ यसलाई, प्यासन, धैर्य, प्यासन होइन, प्यासेन्ट यानि कि धैर्य, धैर्यवान पाँचौँ सूत्र। धैर्य हामीले देखेका छौँ कि एक से एक, हेर्नुहोस् त नेल्सन मण्डेला आज पनि हाम्रा प्रातः स्मरणीय संसारका अति श्रद्धेय व्यक्ति बन्न पुगे उनको लिडरसिपमा। उनी त्यति महान लिडर बने, विख्यात लिडरको रूपमा गान्धी हुन् या नेल्सन मण्डेला हुन् या विख्यात लिडरहरूको नाम आउँछ।
अहिले मैले नेल्सन मण्डेलाको कुरा गर्नुपर्दा नेल्सन मण्डेला किन त्यति संसारको एकदमै टप लिडरमा परे भनेर खोजी गर्दाखेरि उनको धैर्यता, उनी 27 वर्षसम्म एउटा जेलमा बसेर उनले चाहिँ क्रान्ति कालाहरूको विरुद्धमा, जुन कालाहरूलाई चाहिँ दास बनाइएको दक्षिण अफ्रिकामा गोराहरूले, त्यसको विरुद्धमा उनले आन्दोलन छेडे। त्यो आन्दोलन रङ्गभेद नीति आन्दोलनमा उनी 27 वर्ष जेल बसेर पनि उनले आफ्नो सम्झौता, आफ्नो आन्दोलनमा, आफ्नो स्वतन्त्रताको क्रान्तिमा उनले कहिले पनि हार खाएनन्, उनी निरन्तर अघि बढे। यस्ता थुप्रै थुप्रै आज विख्यात भएका मानिसहरू, सफल भएका मानिसहरूको इतिहासलाई हेरौँ र एउटै मात्रै सूत्र, एउटै त्यति पाँचवटा मध्येको कति ठाउँमा त भनिन्छ सफलताको पर्यायवाची भन्यो भने धैर्य, धैर्य, प्यासन, प्यासन, प्यासन। यो पाँचवटा फर्मुलालाई मैले यहाँको बिचमा एउटा फर्मुला, म त मेमोरी मास्टर भएको कारण सम्झिराख्नको लागि कसरी सम्झिने त मैले बोलेँ, समस्या हामीमा मेमोरीको पनि आउँछ, सम्झिनु होइन मान्छेले, मान्छेको प्राणी, मान्छे भन्ने प्राणी बिर्सिने प्राणी पनि हो, बिर्सिन्छ अटोमेटिक रूपमा। अब सम्झिराख्नु पर्यो यसलाई दिमागमा पाँचवटा, एकजना मोटिभेसनल स्पिकरले पाँचवटा फर्मुला भनेको थियो, के होला भनेर बार बार तपाईँले भिडियो हेरिरहन फेरि पनि गाह्रो हुनसक्छ। त्यो पाँचवटा फर्मुला मैले यहाँलाई टिप दिन्छु। म मेमोरी मास्टर भएको हुनाले फर्मुला पनि बनाएर सम्झिन सकिन्छ। टिप्स, मेमोरी पावर बढाउने फर्मुलाको रूपमा पनि हामी कुनै बेला यसमा आउने नै छौँ, मेमोरी पावर बढाउने फर्मुला। अहिले भने यो पाँचवटा फर्मुला के हो त भनेर यहाँको बिचमा मैले यसलाई चाहिँ गर्न चाहेँ। पाँचवटा फर्मुला के हो त भने 3C 2P, हेर्नुहोस् त, थ्राइस 2P भनेर सम्झिनु भने 3C 2P, 3C 2P, 2P भनेर सम्झिन्छ, 3C thrice भनेर सम्झिन्छ। 3C के हो त? पहिलो C के हो त भन्दा क्ल्यारिटी एबाउट गोल। यसलाई चाहिँ clarity, C clarity about your goal. तपाईँको लक्ष्यमा तपाईँ स्पष्ट हुनुहोस्, तपाईँ के चाहनुहुन्छ, your goal. यो पहिलो फर्मुला भयो क्ल्यारिटी एबाउट your goal, पहिलो सी। अब दोस्रो सी कमिटेड। तपाईँ त्यो लक्ष्य पुरा, तपाईँको गोल पुरा गर्नका लागि तपाईँमा प्रतिबद्धता, तपाईँमा कमिटमेन्ट, तपाईँको सङ्कल्प शक्ति कति, कमिटेड यानि कि कमिटमेन्ट दोस्रो फर्मुला मैले दोस्रो फर्मुलाको रूपमा। अर्को तेस्रो फर्मुलाको रूपमा C, C for clarity, C for committed, C for concentration, whole concentration. यसलाई भन्नु पर्दाखेरि कन्सन्ट्रेसन यानि कि फोकस, होल एकाग्रता। फोकस केमा? एकाग्र शक्ति, एकाग्र शक्ति, एकाग्र शक्ति तेस्रो फर्मुलाको रूपमा। र चौथो, अब टुपीको पालो आयो। यसलाई चाहिँ 1 2 3 4, अर्को भनिन्छ यसलाई पर्सिस्टेन्ट, पर्सिस्टेन्सी। यो चाहिँ निरन्तर निरन्तर निरन्तर, पर्सिस्टेन्ट के त्यहाँ निरन्तर, कहिले हुने, कहिले निरन्तर जस्तो, अनि फेरि ब्रेक हुने, अनि कहिले निरन्तर जस्तो, कहिले ब्रेक हुने, त्यस्तोले हुँदै भयो, गएको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। मैले भने त्यसको उदाहरणको रूपमा पत्थर पनि पानीले पगालिदिन्छ, टुक्र्याइदिन्छ, चट्टान पनि टुक्र्याइदिन्छ। त्यो उदाहरण पर्सिस्टेन्सी भन्छ, पर्सिस्टेन्स। अर्को एउटा चाहिँ फर्मुलाको रूपमा यसलाई चाहिँ निरन्तरता, लगातार, निरन्तरता, निरन्तरता, कन्सिस्टेन्स, TNCE। र पाँचौँ फर्मुलाको रूपमा यो 3C2P passion, अर्को पाँचौँ फर्मुलाको रूपमा प्यासन यानि कि धैर्य।
यो पाँचौँ फर्मुलाको रूपमा मैले यहाँहरूलाई यो ग्यारेन्टी सक्सेस फर्मुला सम्झनको लागि 3C 2P, 3वटा C 2वटा P, 3C 2P, यो फर्मुला यहाँहरूले जीवनमा लागू गर्नुहोस्। मैले पनि जीवनमा लागू गरेँ। अरू महान जो महापुरुषहरू पनि महान सफलता प्राप्त गरे, चाहे बिजनेसको क्षेत्रमा, चाहे राजनीतिको क्षेत्रमा, चाहे कुनै पनि प्रोफेसनल बिजनेस, सम्पूर्ण क्षेत्रमा जो सफल भए उहाँहरूले यो पाँचवटा सूत्रलाई जीवनमा रगतमा जस्तै रगत रगतमा कुनै पनि उनीहरू के चाहन्छन्, you what you want, clarity is a power, उहाँहरूको गोल सेटिङ छ। अनि दोस्रो कमिटेड, त्यो गोल फुलफिल गर्ने, त्यो लक्ष्यमा पुगेरै छाड्ने कसम, यसलाई सङ्कल्प भन्नुहोस्, कसम भन्नुहोस्, शपथ भन्नुहोस्, सङ्कल्प, कसम, त्यो चाहिँ उहाँहरूले पुरा कमिटेड, कमिटमेन्ट पुरा गरेकै छन्। र तेस्रो फर्मुलाको रूपमा सम्पूर्ण एक सदे भनाइ छ। यो तेस्रो फर्मुला अलिकति मैले फोकस गर्न चाहेँ। एक सदे सब सदे सब सदे सब जाए, कबीरको भनाइ छ। एक सदे एउटा साधना गर्नुहोस्, एक सदे सब सदे सब सदे एउटा साधना गर्नुहोस्, सबैजना सबै आउँछ, सबै कुरा गर्नुहोस्। 50, यसलाई एउटा यसरी पनि बुझ्न सकिन्छ, 50 फुट खन्नु पर्यो, 50 ठाउँमा भने मात्र त्यो जमिन बिग्रिन्छ। तर त्यही 50 फुटलाई, 50 फुटलाई एक ठाउँमा खन्नुहोस्, पानी निस्किन्छ। धेरै ठाउँमा जाने नै होइन, एउटामा जाने हो। त्यो एउटा एकाग्र भएर एकाग्र चित्त, मैले महाभारतको कथा भने यो सङ्कल्प र तेस्रो सूत्रको रूपमा सङ्कल्प के अरे एकाग्रता, चौथो सूत्रमा निरन्तर निरन्तर त्यो लक्ष्यलाई छोड्दै नछोड्नुहोस्, यति निरन्तर यति कन्टिन्युटी दिनुहोस् जसरी पानीले पत्थर पकाल्छ, मैले उदाहरण दिएँ। र पाँचौँ धैर्यको विकल्प छैन सफलता प्राप्त गर्नका लागि। यी सूत्रहरू यहाँहरूको बिचमा मैले पस्केँ। अवश्य पनि यहाँहरूले यो सूत्रलाई लागू गर्नुहुनेछ र जीवन धन्य बनाउनुहुनेछ। मेरो शुभकामना छ यहाँहरूलाई। र यस्तो यी भिडियोहरू निरन्तर रूपमा म पस्कँदै जानेछु र यहाँहरूलाई आगामी दिनमा अरू एपिसोडहरूमा कसरी सफल हुनेदेखि व्यावसायिक रूपमा, एज अ प्रोफेसनल रूपमा, एज अ सोसल वर्करको रूपमा, एज अ लिडरसिप डेभलपमेन्टको रूपमा म निरन्तर निरन्तर यहाँहरूको बिचमा आइ नै रहनेछु। यहाँहरूले बार बार आएर, पटक पटक आएर हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदा दिँदै दिन्छु नै अवश्य पनि। र मेरो आग्रह छ यसलाई सब्सक्राइब, लाइक, कमेन्ट र प्लिज यस्तो सफलता सूत्रहरू नेपाली जनजनमा पुर्याउनका लागि यहाँहरूको थोरै यानि कि सेयर, यसलाई चाहिँ यो भिडियोलाई सेयर गरिदिनु भयो भने धेरैले लाभ लिने थिए। हामी नेपालीहरू एक से एक सफल भएर अगाडि बढ्ने थियौँ। अबको हाम्रो युग भनेको प्रतिभा क्रान्ति हो, अबको युग भनेको सफलता र समृद्धिको क्रान्ति हो, समृद्धितिर जानुपर्छ। र यो सूत्रले धेरै निराश भएर बसिरहेकाहरू, म कसरी सफल हुन सक्छु र भनेर निराश भएकाहरूलाई काम गर्नेछ। त्यहाँसम्म पुर्याउनुको लागि यहाँहरूले सेयर पनि गरिदिनु होला। फेरि विनम्र अनुरोध, पुनः धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको बिदा चाहन्छु। Thank you very much.